यो लाइन भनेको एकदम खतरा छ साथी, यसो छुन्छु भनेर खेल्छु गर्ने हुन्न। अब आउटपुटको लागि अब यहाँ मिटर बक्समा एउटा एमसिबी हुन्छ 6 एम्पियरको। ल आज फेरि काम सुरु भयो साथीहरू। हिजो वायरिङ गरेर लगभग भ्याएको अवस्था हुन्छ। अब मिटर जोड्ने कार्यक्रम छ। यो अस्थायी रूपमा घर फालिसकेपछि, घर नबनेपछि यो अस्थायी रूपमा यहाँ बाहिर थियो, खामा गारेर यसरी राखेको। प्लास्टिक जति सबै घाम पानीले खाएर यस्तो बनाएछ, ढमिरा पनि लाएर रहेछ ल, यस्तो छ।
यही ढामेर लाएर नयाँ नयाँ प्लास्टिक जति खाएको। ओ आसमान
यो मिटरै उक्काएर ट्याक्क ल्याएर यहाँ राखेको अवस्था हो।
आमाले बोला खानु बोला
यहाँ सिल छ, सिल तोड्न पर्ने भयो अब यो सिललाई पनि। हो आज हिजोको गडाङ गुरुङले गर्दाखेरि पानी त त्यति ठुलो आएन, नआए पनि हावाहुरी मेघ गर्जन बिजुली चट्याङ धेरै चड्कियो, आकाश गर्जियो। त्यस हुनाले अहिलेसम्म कति भयो, 10 बज्न लाग्ला है, लाइन आएको छैन।
बज
तर लाइन आएन भनेर त ढुक्क त छैन, यहाँ छुन त हुन्न, किनभने अब तल छ ट्रान्सफर्मर, ट्रान्सफर्मरमा अब लाइन अफ गर्ने मान्छे पनि छैनन्, त्यही भएर एकदम होसियार साथ गर्नुपर्छ।
ढुक्क फेरि भ्याट्टै आउन पनि सक्छ।
यो तारले पुगेन भने फेरि अर्को तारले गाँस्नुपर्छ त्यहाँबाट यता ल्याउँदाखेरि।
अर्को यस्तो कालो तार
तर कालो तार योभन्दा लामो छ ल्याउनु भएको, अब पोला चढ्नु पऱ्यो। अब यस्तो अवस्था, अब त्यही भएर भयो यसैलाई गराउने, कति पुग्न अब छानाभित्र पर्छ होला, त्यसै गाँस्ने भन्ने कुरा छ है।
ल
ल साथीहरू मिटर खोलिसकेको अवस्था। ल किराकिरी गएको यहाँभित्र यसरी।
जा त परमेश्वर तान्दै
अर्को पटाउनु यसको सिल यहीँ रहेछ त्यही। ल भइसक्यो।
ज्योतिमा हो त्यस्तै जा है।
अब यहाँ यो तारलाई एकदम
त्यहाँ अलिक विचार गर्नु, करेन्ट आउनु सक्छ है,
करेन्ट अहिले आएको छैन, उति त गएको, तर आएन भनेर यो गर्नु भयो भने खतरा हुन्छ।
त्यहाँदेखि चेक गर्नु आएको छ कि
अहिले आइसकेको अवस्था त छैन, तर पनि आउन सक्छ,
त्यही पनि आउनु सक्छ क्या।
खतरामा चाहिँ डेन्जर हुन्छ है। अब यसलाई ट्याक्क ट्याप,
त्यो एउटा छुँदा त लाग्दैन कसो,
यो न्युट्रलमा लाग्दैन, अर्कोमा लागिहाल्छ नि।
ए अर्कोमा लाग्छ नि त।
शरीरले न्युट्रल पायो भने अलि एकदम बाक्लो चप्पल राखिया टेबलमाथि त्यस्ता त्यस्ता छम्मरे लाग्दैन क्या, सुक्खा छ भने त्यहाँ झिनिक्क गर्न त सक्छ त्यही पनि। अब अहिले यसलाई यसरी बन्द गर्नु पऱ्यो, किनभने फुट्न पर्छ। लाइन आए पनि करेन्ट नलागोस् भनेर, यो चिसो हुनुहुन्न नि, फेरि चिसो भएर लाग्छ नि, फेरि सकभर हातमा पन्जा लगाउनु पर्ने हो कि ग्लोभ्स हामीसँग छैन।
अँ के ग्लोभ्स चाहिँ लाउनु पर्ने भयो यस्तो यस्तो काममा त।
यो लाइन भनेको एकदम खतरा छ साथी, यसो छुन्छु भनेर खेल्छु गर्ने हुन्न। अब यो फेरि आल्मुनियमको तार हुन्छ, यसलाई फेरि धेरैचोटि नुगाउने बङ्गाउने गर्न पनि हुन्न, यो सोझाउने नुगाउने गर्दाखेरि अटोमेटिक आफै भाँचिन्छ।
ल त्यो
ल होइन, ल फाइनली मिटरबाट तार निकालियो। अब यसलाई यता माथि नाप्न जाने हो,
अँ
पुग्दैन,
पुग्न त माथि त
यहाँ तलबाट त पुग्दैछ, यहाँबाट
पुग्दैन।
तलबाट त पुग्छ।
तल त पुग्छ, माथि आयो त्यो त फेरि हुन्न कि भारी हुन्छ कि।
ठिक छ। यसलाई गाँसौँ ल, यहीँ भित्र पर्छ।
माथि आयो त्यो।
ल ल साथीहरू, मिटर थोक्न लागि है हामीले थोक्ने गोडा दुई काँटीले अडाइसकेको अवस्था।
लुगालाई
यहाँबाट प्वाल होल खोलेर छिराइदिएको।
यहाँ चाहिँ चप्पा मिटरलाई अलि बलियो बनाउनको लागि यसरी काँटी मार्दै हुनुहुन्छ।
अब अलि बलियो ल फाइनल्ली मिटर यहाँ सेट भइसकेको अवस्था। अब यो तार जोड्न जाँदैछौँ हामी, तर यो चाहिँ माथि जोडिएको छैन, पोलबाट आउने तार, त्यही भएर यहाँ सुरक्षित ढुक्क साथ यहाँ घुसाउने हो क्या। यो तार मिटरको तार जोड्दाखेरि यताबाट नल्याएर यताबाट ल्याउँदा ठिक हुन्छ साथी, यो साइजबाट। किन भन्दा यो साइजबाट ल्याउँदाखेरि यसरी कोही ठाउँमा यस्तै जोडेको हुन्छ। यसरी यो जडान के हुन्छ भन्दाखेरि यहाँ तार अलिकति हिलो भने सर्ट हुने सम्भावना हुन्छ, त्यही भएर यसरी काटेर यो पाखा फेरि यस्तो राख्ने गर्छु मैले, किनकि यसलाई हामीले यहाँ चाहिँ घुचाउँदाखेरि यस्तो मिलाउने। अहिले त हातले छोड केही भएन करेन्ट छैन, ठ्याक्क लाइन आएको बेला छुनै हुन्न नि यहाँ वरपर त। यहाँ एकदम यस्तै गराएर नछुने तरिकाले ठ्याक्कै यहाँ सर्ट हुनु भयो भने यो लामो छ, यसलाई काट्नुपर्छ।
अर्को मुख छ, अर्को मुख त्यसलाई हो त्यसो बनाएर, हो त्यसो बनाएर छ।
टोक्रा दिए नि हुन्छ होला। न्युट्रललाई त यस्तो छुँदाखेरि पनि केही फरकै पर्दैन, तर अहिले त लाइन त आएन। यहाँ टक्क मिलाएर यसरी जोड्नुपर्छ, अनि घुचेत्न पाइन्छ। अझै लामो छ अलिकति, अझै लामो हुन्छ हो।
कोटा पनि चल्लाको हाल्नु। हाई ए चरा हो,
यो डबल बनाइदिएको किन भन्दा यहाँ कट्दाखेरि अलिक बलियो होस् भनेर के डबल गराइदिएको कि। न्युट्रलमा त करेन्ट लाग्दैन, सर्ट भएको अवस्था मात्रै हो, तर करेन्ट लाग्ने यसमा हो।
बस्ने बस्ने, तिमीहरू म बस्ने चाउचाउ खाने, यहाँ चाउचाउ खाने, बिस्कुट खाने, मम्मीले कोरिङ गरेर चाउमिन ल्याइदिन्छन्।
अब यसरी यहाँबाट ठ्याक्क यसरी यस्तो चरप्प घुचेत्न मिल्छ, यस्तो दामी हुन्छ साथीहरू।
चाउमिन खाने अरे।
ल हेर त, हेर त।
यहाँबाट गर्ने हो भने ठ्याक्क यहाँ राख्यो भने यस्तो, अनि त्यसपछि कस्ने। यो खालको टेस्टर पेचकस नि खतरा हुन्छ, यहाँ छुइयो भने लाग्छ, तर यहाँ चाहिँ कभर भएको खाले हुनुपर्छ खास त। कहिलेकाहीँ हात लर्किनु पनि सक्छ, बिर्सिनु पनि सक्छ। खास त यहाँ नजोडे नै हुने हो, माथि जोड्न बाँकी छ यो। तर यो जोडिसके मिताना लगाइसकेपछि के हुन्छ भन्दा माथि करेन्ट ट्याक्क जोड्ने बेला झिलिक झिलिक झिल्का उठ्न सक्छ, त्यही भएर यो नजोडेको अवस्था गर्नुपर्ने के अरे। यो मिटरको कनेक्सन भनेको एक नम्बरमा इनपुट भयो, लाइन इनपुट मेन के अरे प्लस के प्लस फेज इनपुट भयो, अनि दुई नम्बरबाट फेरि के भयो न्युट्रल इनपुट भयो, अनि तिन नम्बरबाट न्युट्रल आउटपुट भयो भने चार नम्बरबाट फेज आउटपुट भयो। आएको बेला टेस्टरले गर्ने त्यही हो, एक र दुईबाट इन गर्ने, तिन र चारबाट आउट गर्ने। अब यहाँ जोड्नुको लागि तार निकाल्नु पर्यो, यति लामो निकाल्दा ठिक होला।
तार सार लदाएर गरेर सबै निकाल्दै हुन्छ। धेरै छ तार लिएर सबै निकालेर।
अब यसमा करेन्ट छ साथीहरू।
लाइन।
अब यहाँ एकदमै होसियार हुनुपर्छ अब, किनभने यहाँ अब यो चाहिँ टाको हो, यो त न्युट्रल भयो। यहाँ अहिले खोले होइन, लाइन आउन नि सक्छ। यो बाहिर न्युट्रल भयो, खासै करेन्ट लाग्दैन, त्यही भएर म बाहिर बाहिर निकाल्दैछु यहाँबाट। तर सर्ट भएको अवस्था आयो कि लाग्ने लाग्दैन। आँसी पनि गट्टी लगाइन्छ कि
तपाईँहरूले छिल्दा चाहिँ यसरी नछिल्नु होला।
हो भन्ने हो क्या, न्युट्रलमा लाग्दैन नि त करेन्ट, त्यही भएर म न्युट्रल पहिल्यै जोड्दैछु।
न्युट्रल पायो भने लाग्छ फेरि न्युट्रल
यो फेसमा त अर्थिङ पायो भने लाग्छ क्या तलबाट जमिनबाट।
जमिनबाट।
मिटर जोडिए ह हामीले तल पहिलो नि यो दुइटा जोड्ने नि, फेरि यहाँ छोड्दाखेरि करेन्ट लाग्छ, घुम्छ कि मिटरमा कोइलबाट त। त्यही भएर यसलाई पहिला नै फिक्स गरिहालेँ। तारलाई सुरक्षित गर्दैछु टेप टाँसेर।
बाख्रा त छिटै बेर्छ त्यो पनि चेक गर्नु पर्छ।
होइन पहिलाको ठुलो रहेछ कि यो तार त, अहिलेको मसिन के भएर राम्ररी भएन क्या। लाइन उताबाट आएको छैन, तर यो खतरा हुन्छ।
त्यो भर।
यो फुत्केर स्याट्ट आउनु पनि सक्दैन साथीहरू, ख्याल गर्नुपर्छ। ल
पाइपमै घुसाएर नि ढुक्क हुन्छ।
ल साथीहरू, फाइनल्ली अब पोलबाट पनि माथि कनेक्सन गरेर पनि मिटर भइसक्यो। अब आउटपुटको लागि अब यहाँ मिटर बक्समा एउटा एमसिबी हुन्छ 6 एम्पियरको। अब मिटरको यो एक नम्बर अहिले पनि लाइन आएको छैन, यसमा चाहिँ फेज गएर
धेरै खुट्टा चेप्ला है।
झाँचे पनि झाँचे पनि झाँचे।
1 2 3 4 नम्बरमा फेज निक्ल्यो भन्दा
2 नम्बरबाट न्युट्रल दिएर 3 नम्बरमा निस्क्यो।
अनि यो फेज चाहिँ एमसिबीको लोड लाइन तलबाट दिने भन्यो भने किनभने यो एमसिबी ठ्याक्क झर्दाखेरि छोड्नुपर्छ, त्यही भएर तल लाइन माथिबाट लोड छ, लोड दिइसक्यो। अब न्युट्रल दिन बाँकी छ, यो न्युट्रल यहाँ दिने हो यसरी। त्यसपछि यहाँ कनेक्सन गरेपछि आजको काम भ्याइयो है साथीहरू।
चप्पल खै र?
ल भ्याइयो है साथीहरू, जोडेर टक्क लगाएर मेन स्विच एमसिबी सबै भयो, कार्यक्रम भ्याइयो वायरिङको।
चप्पल लगाइदियो, चिसो हुन्छ खुट्टा हेर।
अब लाइन आएको छैन, पानी पर्ला पर्ला जस्तो गरेछ। ल यस्तै खालको भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यही भन्न चाहेँ। हस् त, बाई बाई, नमस्ते।
मैले फेरि तिनवटा।